भनेको ऐन कानुन र संविधान अन्तर्गत हुन्छ। यो कुनै पनि ठुलो कुरा होइन। वर्तमान सरकारले तपाईँहरूलाई जुन किसिमको मान्यता दिएको छ, तथ्याङ्क विभागले जे गरेको छ त्यसलाई सबैले मान्नुपर्छ भन्ने तपाईँको यो राष्ट्रिय एजेन्डा हो। र हामी सञ्चारकर्मीहरू जहिले पनि तपाईँहरूको साथमा छौँ। कुनै पनि एउटा वर्ग विशेषको यो देश होइन। यो देश भनेको सबै नेपाली जनताको साझा देश हो। र तपाईँहरूले जुन किसिमको आफ्नो अधिकारको लागि आज रिपोर्टर्स क्लब नेपालमा तपाईँले प्राप्त गरेको अधिकार कसैले षड्यन्त्र गरेर खोज्छ भने त्यसको लागि तपाईँहरू चुप लागेर बस्नु हुँदैन। तपाईँले खबरदारी गर्नुपर्छ र तपाईँको खबरदारीले बाध्य भएर सरकारले, प्रधानमन्त्रीले अथवा जुनसुकै दलका शीर्ष नेताले किन नहोस्, एउटा तथ्याङ्क विभागले जारी गरेको सबै तथ्याङ्कहरू बाहिर आइसक्यो र तपाईँहरू सबैले चाहे अनुसारको कुरा आएको छ। तथ्याङ्क विभागले जे ल्याएको छ सही गरेको छ। तथ्याङ्क विभागको जुन किसिमको रिपोर्टलाई यहाँ बङ्ग्याउन, यसलाई तलमाथि गर्न खोजियो भने त्यो दुर्भाग्य हुन्छ। किन भन्दाखेरि हाम्रो देशमा जनसङ्ख्याको निर्धारण कसले गर्छ? हाम्रो देशको जाति, जनजाति, आदिवासी विभिन्न तर तबकाको कुरा गर्ने आधिकारिक संस्था कुन हो? नेपाल सरकार होला, नेपालको संविधान होला, ऐन कानुन होला, तथ्याङ्क विभाग होला। यति लामो अध्ययन गरेर, अनुसन्धान गरेर रिपोर्ट सार्वजनिक भइसकेको छ। अनि त्यसलाई लिएर यतिखेर टेलिभिजन जाने, वक्तव्य जारी गर्ने भन्दा हाम्रो देश नेपालमा 59 जाति मात्रै छ, योभन्दा माथि जान मिल्दैन, यहाँभन्दा माथि कसैलाई स्थान छैन भन्नु त्यो मूर्खता हुन्छ, त्यो गलत हो। हाम्रो देश नेपाल बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। मान्छेले आफ्नो एउटा घरको अधिकारको लागि, पहिचानको लागि त अहिले सङ्घर्ष गरिरहेछ। आफ्नो घरमा पहिचान र अधिकारको लागि त सङ्घर्ष गरिरहेछ भने तपाईँले यत्रो देशभरिको नागरिकले आफ्नो पहिचान गुमोस् भन्ने कोही चाहन्छ? कोही पनि चाहँदैन नि त। त्यसैले नेपालको सञ्चारकर्मी, नेपालको सञ्चार जगत अन्यायको पक्षमा छ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँलाई न्याय दिलाउन हामी कुनै पनि कसर राख्दैनौँ। तपाईँहरूलाई अन्याय परेको छ, हामी न्याय दिन्छौँ। किन भन्दाखेरि अहिले जुन वक्तव्य जारी भयो र अहिले जुन किसिमको वक्तव्य जारी भयो, त्यो वक्तव्यले के सङ्केत गर्यो भन्दाखेरि उहाँहरूले तपाईँहरूको पहिचानलाई खोज्न खोज्नुभयो क्या, तपाईँहरूको अधिकारलाई खोज्न।
हो।
त्यो अधिकार त संविधानले निर्धारण गरिसकेको छ, यही कानुनले निर्धारण गरिसकेको छ। तथ्याङ्क विभागको रिपोर्ट आइसक्यो, नेपालको जनसङ्ख्या कति हो, कुन वर्गमा को पर्छ, कुन जातिमा को पर्छ, कुन तहमा को पर्छ भन्ने कुरा सबै कुरा बाहिर आइसकेपछि यसलाई बङ्ग्याउने, यसलाई तलमाथि गर्ने, यो हुँदैन भनेर प्रधानमन्त्री कहाँ गएर डेलिगेसन जानुभन्दा म त भन्छु त्यसलाई सबैले आत्मसात गर्ने, बसेर एक आपसमा सहकार्य गर्ने, सहकार्य गर्ने। किनभने हाम्रो देश नेपालमा यो नेपालको पहिचान भनेको तपाईँहरूको कारणले गर्दाखेरि म त यहाँ तपाईँहरूलाई एकदम स्यालुट पनि गर्न चाहन्छु, अभिनन्दन पनि गर्न चाहन्छु। हाम्रो देशको पहिचानको कुरा गर्ने हो भने, हाम्रो देशको अधिकारको कुरा गर्ने हो भने तपाईँहरूको कारणले गर्दाखेरि नेपाल आज नेपाल भएको छ।
हो।
जनजाति, आदिवासी होइन, हरेक तह तबका, दलित, महिला सबैमा आग्रह गर्न चाहन्छु, हाम्रो देशलाई बचाएको, हाम्रो देशको संस्कृति पहिचानलाई आज अन्तर्राष्ट्रियकरण गर्ने तपाईँहरू, तपाईँहरूकै पहिचानलाई कुठाराघात गर्ने, तपाईँहरूकै पहिचानलाई समाप्त पार्ने, तपाईँहरूले प्रयोग गरेका छन् नि आफ्ना धर्म संस्कृतिलाई ध्वस्त पार्ने काम गर्यो भने त कोही पनि सहर बस्दैन। त्यसको लागि तपाईँहरूको विकल्प के छ भन्दाखेरि सङ्घर्ष हो। तर मलाई विश्वास छ, मलाई के विश्वास छ भने आज तपाईँहरूले आएर रिपोर्टर्स क्लब नेपालमा आफ्नो अवधारणा सार्वजनिक गर्नुभएको छ, आफ्नो दृष्टिकोण सार्वजनिक गर्नुभएको छ। म कुनै पनि जातिप्रति लक्षित गरेर भन्न चाहन्न केही पनि, तर म समग्र हाम्रो देशको जनजाति आदिवासीहरूलाई स्यालुट गर्दै, अभिनन्दन गर्दै के भन्न चाहन्छु भन्दाखेरि 59 मात्रै जनजातिको प्रतिनिधित्व गर्छ भन्ने कुरा होइन है। यहाँ के छ भने अब तथ्याङ्क विभागको कुरा गरिरहँदाखेरि यहाँ त धेरै आएको छ नि त, धेरै छ। तर जनजाति आदिवासी अथवा विभिन्न सङ्घ संस्था अथवा थारू आयोग, जनजाति प्रतिष्ठान लगायत सबैले अहिले आएर हाम्रो देशमा आदिवासी जनजातिको कुरा गर्दाखेरि 59 वर्ग मात्रै हो भनेर छुट्याउनु चाहिँ मिल्दैन। त्यो गलत हो। किनभने मान्छेको जनसङ्ख्यासँगै उसको पहिचान बढ्छ, उसको आफ्नो समाजमा छ नि प्रतिष्ठा बढ्छ, उसको धर्म संस्कृतिप्रतिको आस्था र सम्मान बढ्छ। अब मेरो घरमा अहिले भएको 5 जना परिवारमा 5 थरी मान्छे होला नि, त्यसलाई स्वीकार्नुपर्छ पर्दैन? त्यो उसको नैसर्गिक अधिकार हो कि होइन? पहिचानको कुरा, हामी पहिचानको अधिकारको लागि लड्ने व्यक्तित्वहरूलाई चाहिँ मेरो अनुरोध के छ भने, आग्रह के छ भन्दाखेरि अहिले जुन किसिमको नेपालमा चाहिँ जनगणना 2078को कुरा गर्न चाहन्छु, 68को कुरा गर्न चाहन्छु र अस्ति प्रधानमन्त्रीले आफै सार्वजनिक गरेको हो नि त। प्रधानमन्त्रीले आफै सार्वजनिक गरेको जनगणनालाई अथवा तथ्याङ्क विभागको रिपोर्टलाई प्रधानमन्त्रीले अस्वीकार गर्न मिल्दैन है। प्रधानमन्त्रीले के भन्नुपर्थ्यो भन्दाखेरि विभिन्न सङ्घ संस्थाका मान्छेहरू अथवा त्यहाँ विभिन्न वर्गका मान्छेहरू, जनजाति आदिवासी त्यहाँ पुग्दाखेरि पनि प्रधानमन्त्री के भन्नुपर्थ्यो भन्दा म सरसल्लाह गरेर वास्तविकता के हो म भन्छु भन्नुपर्छ। देशको प्रधानमन्त्रीले कसैलाई पनि अन्याय गर्न मिल्दैन, सबैलाई न्याय दिनुपर्छ। हामी त तपाईँलाई अन्याय पऱ्यो भने नेपाली मिडिया जगत जहिले पनि तपाईँको साथमा छ, ढुक्क हुनुहोस्। नेपालको सञ्चार क्षेत्र तपाईँहरूको साथमा छ। नेपालको सञ्चार क्षेत्रले जहिले पनि तपाईँहरूको एजेन्डालाई राष्ट्रियकरण गर्नेछ। म नेपाली रेडियो नेटवर्क जो 300 रेडियोमा बिहान कार्यक्रम चलाउँछु, म तपाईँहरूको एजेन्डालाई उठान गर्नेछु। तपाईँहरूलाई न्याय दिनको लागि तपाईँले पाइआएको अधिकार यहाँ खोसिन लाग्यो, किनभने तपाईँले पाएको अधिकार खोसिने अधिकार कसैलाई पनि छैन। त्यसको लागि म रेडियोमा बेलुका प्रत्येक दिन जनता जान्न चाहन्छन् कार्यक्रममा 8 बजे तपाईँको एजेन्डालाई मैले सकेसम्म सम्बोधन गर्नको लागि र तपाईँलाई साथ दिनको लागि म जस्तो सुकै कदम चाल्न पनि तयार छु। र हाम्रो रिपोर्ट छ, अनलाइन छ, पत्रिका छ। म तपाईँलाई भन्छु, मैले लिड गरेको 4-5 वटा मिडियामा तपाईँको एजेन्डालाई र आज तपाईँले जुन किसिमको एजेन्डा उठान गरेर यहाँ पत्रकार सम्मेलन गर्नुभएको छ रिपोर्टर्स क्लबमा, सबै बुद्धिजीवीहरूलाई म आग्रह गर्न चाहन्छु, यहाँ दिग्गज हस्तीहरू हुनुहुन्छ जसले हाम्रो देशको छ नि हरेक परिवर्तनमा साथ दिएको, आफ्नो अधिकारको लागि लडेको, आफ्नो पहिचानको लागि लडेको। अहिले पहिचानवादीहरूको आन्दोलन भइरहेको छ कोशी प्रदेशमा, आन्दोलन त भइरहेको छ नि पहिचानवादीहरूको अधिकारको लागि। यो देश बनाएको तपाईँहरूले हो। यो देशको आजको जुन नेपाल छ नि, अखण्ड नेपाल, यो नेपाल बनाउनु तपाईँहरूको ठुलो हात छ। यो नेपाललाई बनाउनु, यो नेपालको छ नि विकास र प्रगति र उन्नतिको कुरा गर्ने जनजाति आदिवासी लगायत तपाईँहरूको जुन किसिमको जनजाति छ नि, तपाईँहरूको जतिको भूमिका हाम्रो देशमा अरू नेताहरूले, अरू पार्टीका नेताहरूले खेलेको भए त देश कहाँ पुग्थ्यो कहाँ। तर तपाईँले आज जुन एजेन्डा राखेर पत्रकार सम्मेलन गर्नुभएको छ र पहिचानवादी साथीहरूलाई आफ्नो अधिकारको लागि तपाईँले लड्नु भएको छ, तपाईँले पाएको अधिकार खोस्न लाग्यो भने तपाईँहरू जुन किसिमको आज खबरदारी गरेर रिपोर्टर्स क्लबमा आउनुभएको छ, तपाईँहरूको अधिकार कसैले खोस्न सक्दैन, ढुक्क। तपाईँले पाएको अधिकारलाई कसैले खोस्न सक्दैन, खोस्न।